गियरको होइन, अर्कै त्यो घुम्ने के भन्छ त्यसलाई, नाम के भन्छ,
तयारी लटरम्यस्वरको, लतरम्यस्वर महादेव मन्दिर जाने तयारी। यात्रा हाम्रो लतरम्यस्वर महादेव दर्शन। आज मिति 2082 साल जेठ 26 गते सोमबार लतरम्यस्वर महादेव दर्शन।
त्यो खोलेर हेर्नु। गियर बक्स नि नट बोल्ट, दुईवटा नट बोल्ट काहीँ काहीँ उसले कस्यो।
के को मन्दिर हो?
टिका भएर मन्दिर हो।
भीमसेन, टिका भैरव, टिका भैरव।
हान्नुपर्छ क्यामेरा बोक्यो कि काम लगाएर
अहिले हामी तिनपाने,
सबै पत्रकार।
तिमी कलाकार, हामी पत्रकार है।
केले खिच्ने यसरी? यसले खिच्ने भने ल।
अहिले हामी लटरमेश्वरको लागि जाने तयारी। अहिले हामी तिनपानेमा छौँ। तिनपानेमा चिया नास्ता गर्ने समय, चिया खाने भनेर गाडी रोकेका छौँ। ल
पाकिस्तानी विमान दुर्घटनास्थलमा।
तिनपाने।
आनन्द क्या रमाइलो अन्त बाइकमा आउनुलाई। ल
हुसु लागेको अवस्था तिनपाने भन्ने ठाउँमा होइन, तिनपाने क्षेत्रमा हुसु लागेको।
छर्लङ्ग भाइ राम्रो देख्थ्यो।
ओ सुमन, के छ खबर?
ठिक छ
ठिक छ ल, एक नम्बर।
ल यता उज्यालो आउनु।
बेली ब्रिज होला।
खतरा बनाएको यो त। ल लटरम्यस्वर जाने बाटो आइपुग्यो। बाटो चाहिँ गजबको रहेछ कि।
बाटो चाहिँ डेन्जरै रहेछ है।
डेन्जर होइन, कहाँ बाटो डेन्जर भन्छ।
बाँदर लड्ने भिड्ने उहाँ लतरम्यस्वर महादेव होइन।
ए मिसाइल त चन्दन एक
अहिले हामी लतरम्यस्वर मन्दिर जाने क्रममा आउँदैछन् साथीहरू। अहिले हामी पार्किङ होमस्टे अगाडि आइपुग्नु लाग्यो।
ल
लतरम्यस्वर जाने बाटो हेर्दै हामी अहिले अब 10:05 हिँडेका छौँ। कति बजे आइपुग्छ थाहा छैन। जहाँ गएर त्यहाँ छ है।
अझ अवतार त उसको नि थियो नि पहिला, के अरे यो दुप्चे महादेव त्यहाँ। पहिला त भिडबाट त जाने नि।
ल शम्भो शम्भो।
कहाँ उता गयो? यताबाट जाउँ सर्टकट। त्यो लसुन किन्नु उता गएर बाटोबाट।
धेरै काँडा भयो, हाम्रो साथी एउटा हिँड्न सक्नु भएन, त्यसले गर्दाखेरि हामीले अलिकति ढिला भयो। धेरै हाइटमा रहेछ यो।
हजुर पनि बिस्तारै आउनु। ल कुमारजी आऊ ल। ए हाम्रो भिडियो खिचिहाल्यो कुमार,
हामीले खिच्छौँ,
खिच्यो भिडियो। अब महादेव थानमा आएको, महादेव भगवान् पनि कस्तो ठाउँमा आएर बस्नु भएको रहेछ, धेरै खुसी लाग्यो।
पुग्छौँ कि।
फेरि फेरि आउन पाऊँ है, फेरि फेरि आउन पाऊँ।
अब हामीले पुरै बाजेलाई ल्याएका छौँ, त्यसको लागि टेन्सन न टेन्सन।
साथीहरू अलि हिँड्न नसक्ने भए।
के भन्छ
गोमन सर आऊ, गोमन मुन्टो हलाउनु थालिसक्यो।
हिँड्दै
ल म त गएँ है। ल म
दुःख दुःख न
हजुर
लम्पट भएर सुतिरहेको थियो है।
अनि
कठिनाइ अवस्था पार गर्दैछौँ।
अझै एक घन्टा होला।
महिला टोलीहरू अब एक घन्टा होला, एक घन्टा त लगभग लगभग हामी हिँडिसकेका छौँ। अझै गाह्रो है गाह्रो, महिला टोली आएर गाह्रो हुँदैन त अनि।
गाह्रो गाह्रो धेरै।
ओ काजी साहब के छ? पेट देखाउँदै यो पेट लुकाउने खल खल पसिना आएको अवस्था।
यस्तो ठाडो उकालो हिँड्नु यस्तो ठाडो उकालो थिएन नि त, सजिलो बनाएर लड
अहिले हामी आराम गर्ने क्रममा लुगा पुरा भिजेको छौँ।
ब्याट्री
ब्याट्री अब
गोब्रो हो कि कोब्रो ब्याट्री सिद्धियो।
त्यस्तै त्यस्तै अवस्था। ल फेरि हामी हिँड्नको लागि तयारी गर्दैछौँ।
लड बनाएर चाहिँ गाह्रो छ। कहाँ उता
हाम्रो दुईजना साथीहरू चाहिँ थकाइ लाएर नहिँडेको अवस्था।
खोइ पानी ल्याएको छैन, त्यो अघि तल छोडेको थियो, खोइ पानी ल्याएन।
दुईजना साथी चाहिँ तलै आराम गरेर फर्किने कुरो गर्नुभएको छ अरे जानकारीमा भएअनुसार।
हाम्रो समाचार प्राप्त आएको प्राप्त
बाँकी चाहिँ हामी हिँड्ने प्राप्त समाचार अनुसार होइन,
यता जाने यता जाने कन्फ्युज भएको ठाउँ त्यो चाहिँ
त्यो मुनि त्यसमुनि पुल होइन त किन
हामी उहाँ मुनिदेखि आएका
होइन नि, त्यो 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 निलो जस्तै देखिरहेको छ कि उता चाहिँ होइन, यतापट्टि चाहिँ।
तल
हामी यताबाट आएको,
त्यसै सत्य दाइले लगाएको बक्सर
त्यहाँ पुगेको छैन नि हामी।
जता हेऱ्यो पहाडै पहाड, भित्र बेसी विकास हुन्छ अनि कति गाह्रो छ विकास गर्न।
पहाड अनि त्यही त। ल अब हामी हिँडेको अवस्था,
अब त्यो माथि यता गएपछि झन् त्यो
बाटो चाहिँ यही हो हजुर। के नित्रको भए हो।
एकदम
ल एकदम हामी बिस्तारै पुरा लुगा भिजेको छ। हाम्रो अवस्था यस्तो छन्। अहिले लगभग लगभग हामी कुरै गऱ्यौँ 11:30 बजीतिर यहाँ आइपुग्यो।
खै 1.5 घन्टा
हामी हिँडेको लगभग 10:05 हिँडेको हौँ। अब अहिले 25 भयो, 11:25 हिँड्दैछौँ। अब हामी 10:05 हिँडेको, 11:25 हामी यहाँ बिचतिर आइपुग्यौँ। अझ एक कुरा भनेअनुसार अझ 1.5 घन्टा भन्नुभएको छ उकालो उक्लिनलाई, तर हामी हिम्मत हार्दैनौँ, हामी उक्लिँदैछौँ उक्लिँदैछौँ।
तपाईँको चक्कर लाग्छ भयो त नि।
हो अवस्था नाजुकै छ, बाटो यस्तै छ।
दुईजना साथीहरू चाहिँ नसकेर
दुईजना साथीहरू चाहिँ नसकेर त जहाँ हामी उक्लेका छौँ वहीँ फर्किनु भएको छ होइन त सुमा?
फर्किसक्नु भयो। एकदम एकदम दुईजना चाहिँ सक्नु नै भएन,
एकदम सक्दै नसक्ने कठिनाइ छ,
लुगा सबै टी सर्ट सबै पुरै खतम।
भिजेर खत्तम भएको छ। हाम्रा महिला टोलीहरू आउने भन्नुभएको थियो, अब हामीले ठाउँ नहेरिकन किन ल्याउनु भनेर हामी आएका छौँ।
हुन्थ्यो।
अझ पनि समय लाग्छ होला महिला टोलीहरूलाई आउनलाई, तर हाम्रो ठाउँको है फेरि अरूहरूलाई त सजिलै हुन्छ, हाम्रो ठाउँकोलाई चाहिँ अलिक कठिनाइ छ कि जस्तो लाग्छ।
अब अहिलेको जेनेरेसनलाई अब उमेर जान्छ, अब हाम्रो पछिको जेनेरेसन चाहिँ आउनु सक्ला।
फेरि हिँड्नुहुन्छ भन्ने हामीलाई लागिरहेछ। कुमारलाई गाह्रो भइरहेछ अरे, उहाँ सास आउन सासै आएन भन्दै हुनुहुन्थ्यो।
दाइ त अनि यसो फलफुल ल्याउनु भयो हुन्थ्यो नि, स्याउहरू यसो केही यसो एक दुईवटा हाल्नु भयो यसो।
ल्याउनु पर्ने फलफुलहरू है।
हाम्रो आएको छैन
होमस्टे गाडी चाहिँ यहाँसम्म आइपुग्दो रहेछ। यहाँ चाहिँ 1.5 घन्टा लाग्छ अरे हामी हिँडेर जानलाई। अलि उकालो उक्लिने पर्ने अवस्था छ।
ओर्लिनुभन्दा अगाडि
अब गाडीहरू सुमोहरू बाइकहरू चाहिँ यहाँसम्म आउँदो रहेछ।
मकवानपुर जिल्लाको लतरम्यस्वर महादेव
लगभग लगभग यहाँ चाहिँ 1.5 घन्टा जति लाग्छ भन्नुभएको छ। अब हामी लगभग लगभग 1.25 घन्टा त हिँडिसकेका छौँ। अब हेरौँ कति समय लाग्छ। साथी रमेश आउने भन्नुभएको थियो, आउनु भएको भए उहाँ पनि बिचबाटै फर्किनुहुन्थ्यो होला सायद, हामीलाई त्यस्तो लाग्छ।
आधी बाटोबाट फर्किनुहुन्छ दुईजना।
त्यसलाई आउनुभयो भए बोक्नु पर्ने अवस्था आउँथ्यो होला।
हिँड्नुपर्ने ठाडो उकालो
यस गाह्रै छ।
ठिक छ, सम्बलले चुरा छ हामीलाई।
हिँड्दै जङ्गलको बाटोमा लतरम्यस्वर महादेव मन्दिर जाने बाटो साथीहरू आउँदै हुनुहुन्छ।
गाह्रो छ हो, गाह्रो गाह्रो छ।
गाह्रो छ हो, गाह्रो छ,
लतरम्यस्वर महादेव पुग्नु गाह्रो छ।
गाह्रो छ, गाह्रो छ। भगवान्ले साथ दिनुहुन्छ, सजिलै हुने भन्ने हामीलाई आशा छ। माथि जाने सिँढी राखिदिनु भएको रहेछ, अनि अलिकता सहज छ, नत्र ठाडै उकालो ठाडै उकालो थियो, त्यही पनि सकिसकेको रहेछ। ढुङ्गै ढुङ्गाको टेकेर जानुपर्ने अवस्था हुँदैछ। ढुङ्गाको बाटो उक्लिँदै भगवान्लाई भेट्न कहाँ सजिलो छ र? भगवान्लाई भेट्न त्यतिकै सजिलो छ र? उक्लिँदै जङ्गलै जङ्गल, लुगा चाहिँ भित्रको भिज्ने रहेछ। त्यही छौँ, तर पनि हामीले बाटो भेट्यौँ, छल्यौँ हामीले बाटो आएको थियो, तर बाटो यता रहेछ, हामी छल्यौँ है।
लुगा भिज्यो।
लुगा भिजेर हाम्रो एकजना साथीको सुरुवाल लाएर अब यहाँ पार्टी सुज लाएर आएपछि के होला हालत, ल भन्नु होला हजुर। साथीले पार्टी सुज शिवजीको नक्कली शिवजी पार्टी सुज लाएर आउनु सुहाउँछ, यसो अलिक भएन है।
शिवजीले गर्यो, शिवजीले पार्टी सुझ ले।
मैले यहाँ हाम्रो अवस्था यो छ अहिले रेस्ट गर्ने क्रममा।
लुगा सबै भिज्यो मेरो। उसले त गति लिएर अरू टेकेछ।
ल लाउरो टेक्ने अवस्था आयो है हाम्रो यहाँ एकजना दाईको। ल लाउरो टेकी टेकी आउनुपर्ने अवस्था छ।
अब यो जुत्ता गयो के भयो? गयो।
अझै हामीलाई कति लाग्छ समय चाहिँ अझ पनि थाहा छैन।
चाल जुत्ता लगाउनु त यस्तो उसमा
हिँड्दैछौँ हिँड्दैछौँ। अनि
नगरेर यहाँ शिवजीले भेट्न आएको यस्तो भयो।
कस्तो भइरहेछ त अहिले?
गाह्रो छ हो, गाह्रो छ।
अब शिवजीलाई भेट्ने ठाउँमा त ठाउँ ठाउँमा बस्नु भएको रहेछ। ओडारमा उहाँले राक्षसले लखटेर माथि डाँडा गएर बस्नु भएको हो। यहाँ दानव भएको ठाउँ रहेछ। शिवजीले कहीँ पनि टिक्दैन, डाँडा काँडा गएर बस्ने, सुरु सुरुमा गएर बस्ने।
हो र?
अब अनि के गर्नु, अब जे होस् शिवजीलाई भेट्न पाइयो, यही खुसी लाग्यो।
बाटो छाडे के हामी त्यताबाट
पाएको छैन, पाउनु बाँकी छ अझै।
अब पाउन पाइन्छ, अब पाएपछि अब गएर मिठो हुन्छ।
प्रतीक्षाको फल मिठो हुन्छ। ल होइन त, प्रतीक्षाको फल मिठो हुन्छ।
आज मिठो बनाइदियो।
अझ पनि हामीले शिवजी भगवान्लाई भेट्न पाएको छैनौँ।
धेरै गाह्रो भइरहेको। अब माथि गएर भेटिन्छ।
अब
अब शिवजीको बुट्टी खान्छ कि दिँदैन भोले बाबा।
केही समय
उहाँ शिवजी वहीँ छातीमै छ उहाँ।
ओवा
शिवजी छातीमा बोकेर आउनु भएको छ। उहाँले चाहिँ के अरे के लाउने त्यो जुत्ता हुन्छ नि शिवजी लाउने के अरे,
खोर खोडा
खुरको सट्टा उहाँले अर्को बुट चलाउनु भएको छ।
बुझ्दै भाइ।
उहाँले चाहिँ पार्टी सुज लाएर आउनु भएको छ। अवस्था चाहिँ गौबरो गजबो छ,
को अर्को दुईजना तिनजना
अवस्था गम्भीर छ होइन दाइ?
के अघिदेखि मलाई
केले पछ्यायो दाइलाई?
हेलो
ल ल
ल
खै जुगा सामान खाइदिए भइहाल्छ नि।
यात्रा कठिनाइ छ हाम्रो, तैपनि भगवान्ले साथ दिनुहुन्छ भन्ने हामीलाई लागिरहेछ होइन।
ल लगाइरहेछ
लतरम्यस्वर महादेव,
कि जय
शिवजीले हामीलाई तानिरहनु भएको छ।
महादेवले बल देऊन्।
बल देऊन्, शक्ति देऊन्, अहिलेसम्म शक्ति दिइरहनु भएको छ हामीलाई।
यहाँ पुतली भेटेँ मैले, कस्तो राम्रो यी। ल ल यो पुतलीको नि लिइदिउँ।
नसामा आँखातिर हात नहाल मुजे
ए
ए आँखा पर के
फुट्छ आँखै।
ल हामी हिँड्दैछौँ भनौँ।
माथि राखिदिउँ भनेको तल अब पुग्नै लाग्यो टुप्पोमा
लटरमेश्वर महादेवको झनै झनै नजिक नजिक
सम्भो सम्भो
आइपुग्नु लाग्यो हामी।
आइपुग्न लागेको छौँ।
अब धेरै होइन, अझ एक घन्टा होला आइपुग्नुलाई।
अब केही साथी फर्केको अवस्था छ।
दुईजना साथीहरू चाहिँ
दुईजना फर्किने अवस्थामा अर्को एकजना आले बोकेर ल्याउनु पर्ने थियो,
हामी चाहिँ अहिले हिँड्दैछ। यो नयाँ स्थान पनि
हाम्रो लागि नयाँ नौलो।
भएको हामीले जानकारी पायो र हामी बडो कठिनाइका साथ बिहान कालो एक कप चियाको भरमा
हिँडेर छौँ
मन्दिरमा जाँदैछौँ र हामीले चाहिँ दर्शन पश्चात मात्रै यहाँ खाना खाने भन्ने निर्णय गरे अनुसार चाहिँ हामी यहाँ हिँड्दैछौँ।
शिवजीको दर्शन गर्नलाई।
र लगभग
हिँड्दै हिँड्दै हामी मन्दिर पनि आइपुग्न लाग्यौँ। है के त खबर? ल भगवान्, यस जय शम्भो कैलाशपति। आइपुग्यौँ हामी है। साथीहरू तलतिर आउँदै हुनुहुन्छ, आउँदैछौँ। लुगा चाहिँ पुरा नेतृत्वका। अब हामी आउँदै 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 आसमान यत्रै